हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक रिभ्यूको क्रममा आज जुठे भाग 183 को रोचक रिभ्यू लिएर उपस्थिति भएको छु। यसमा आज निकै रोचक कथा रहेको छ। यो 183 भाग चाहिँ मुख्य भूमिका शकुन्तलाको रहेको छ यो भागमा भने शकुन्तला चाहिँ यो भागमा चाहिँ समाजलाई परिवर्तन गर्नका लागि शकुन्तलाले सकेसम्म बढी प्रयास गरेको छ। अनि शकुन्तलाले गाउँको सबैलाई मनाएर चाहिँ पञ्चायत बोलाउने निर्णय गरेको छ भने अन्तिममा श्रीधरहरूको कुरा सुन्दाखेरि त्यसलाई त्यो संसारबाटै बिदा गर्नुपर्छ, मेरो आदेश भयो भनेर लास्टमा भनेको सुन्छ होइन। यत्तिकैमा अन्त्य भएको छ। सबभन्दा सुरुदेखि क्रमशः जाउँ है, गत साता देखाएको छ। सबभन्दा पहिला सुरुमा जुठे र जुनकिरीको माया प्रेमको कुरा देखाएको छ। अनि चिन्तामा सबभन्दा पहिला सुरुमा चाहिँ चिन्तामा छ जुनकिरी। अब मनले के के प्रश्न निकाल्छ, मैले कुनै जवाफ दिन सकेको छैन भनेर मनमाया आउँछ। मनमायालाई फेरि सुनाउँछ, धेरै बेर कुरा हुन्छ यहाँनिर, त्यस्तै त्यस्तै कुरा हुन्छ होइन। अनि अब मनमायालाई घाँस काट्न ढिलो भएर घाँस काट्न जान्छ मनमाया चाहिँ। अनि त्यसपछि हामी चाउरेको घरमा देख्न सक्छौँ, शकुन्तलाले चाहिँ चाउरेको दाइ बहिनीलाई चाहिँ बाटोमा चाहिँ सम्झाइरहेको छ। अनि भोलि चाहिँ पञ्चायत बोलाउनको लागि, पञ्च भेला गर्नको लागि चाहिँ कर्नल फुक्नको लागि चाहिँ यहाँनिर चाउरेलाई भनेको छ। त्यही बेला तोपे र कार्की आउँछ होइन। तोपे र कार्की आइसकेपछि जिमल साहबले पठाएको हुन्छ। अनि शकुन्तला गइसकेपछि ट्याक्क आइपुग्छ तोपे र कार्की पनि होइन। अनि तिमीहरूले कर्नल सर्नल फुक्ने होइन शकुन्तलाको भन्छ होइन। त्यस्तो भनिसकेपछि जिमल साहबले पठाउँछ तिनीहरूलाई चाहिँ। अनि त्यसपछि कार्कीले गएर पिट्न थाल्छ चाउरेलाई होइन, दिन थाल्छ। दिनै थाल्दाखेरि चाहिँ त्यहाँनिर अब चाउरेको बहिनीसँग माया प्रेम हुन्छ कार्कीको। कार्की मेरो दाइलाई हात हाल्छु तिमी भनेर भन्छ। अनि त्यसपछि केटोले पहिलाको माया प्रेमको कुरा मस्त सोध्छ साथीहरू होइन। मस्त सोचिसकेपछि हक्क छोडिदिन्छ अनि भाग्छ, केटो फरार भाग्छ होइन। माथि गएर कार्कीले अब तोपेले भेट्छ, ओए कार्की के भएको त यस्तो, जिमल साहबले तँलाई के गर्छ हेर्न भन्दै अब दुईजना झगडा गर्दै जान्छ होइन। म यस्तो काम गर्न सक्दिनँ भन्दै भाग्छ फेरि फरार होइन। माथि पुग्दाखेरि ठ्याक्क जिमल साहब र श्रीधर पनि माथि उभिरहेको हुन्छ। झ्याप्प समात्छ, तैँले यो काम गर्न सक्दैनस् रे भनेर झ्यामको झ्याम दिन्छ होइन, पुत्त ठेलिदिन्छ, लडाइदिन्छ होइन। अनि म यो काम गर्न सक्दिनँ जिमल साहब भनेर भन्छ। फेरि त्यहाँबाट पनि भाग्छ होइन। अनि भागिसकेपछि शकुन्तलालाई बोलाएर ल्याउँछ के अरे कार्कीले होइन। शकुन्तलाले ट्याक्क अगाडि आइसकेपछि जिमल साहबले चाहिँ कुरा गरिरहेको हुन्छ। के कुरा गरे हुन्छ भन्दाखेरि तिमीहरूले त्यसलाई जसरी हो नि मेरो खुट्टामा ढोक्न पर्ने बनाऊ भनेर भन्दै गर्दाखेरि शकुन्तला आइपुग्छ। अझ त्यो आफै सोझो भाइले लडाएर आफैलाई ढोक्न लाउन बाध्य बनाउने कस्तो खालको तपाईँको सोच, यस्तो यस्तो कुरा गर्छ होइन। त्यहाँबाट नि अब त्यसपछि शकुन्तला भाटामा आउँछ कार्की होइन। थपको पछि फेलाएर जान्छ कार्की। अनि यता अर्को देखाएको छ, यता श्रीधर घरमा चाहिँ दाइ बहिनी त्यही चुङ्गी खेलिरहेको हुन्छ, झेली नगरिकन खेल्ने होइन भनेर यहाँनिर निर्णय भइरहेको हुन्छ। अनि त्यस्तो भनिसकेपछि दुईजना चुङ्गी पनि खेल्छ। बिहानदेखि गरेको काम सबै तैँले गरेर भनिदिन्छ है तैँले म बुबालाई भन्छ होइन। अनि भनिसकेपछि भित्र दुध बसाले हुन्छ, दुध पनि त पहिला एक डाडो खान्थिस् अहिले दुई डाडो खा बाबु भनेर खाँदै भनेर भनिदिन्छ होइन। तर भित्र गएर हेर्दाखेरि दुधै हुँदैन भाँडामा। मनमाया गएर हेर्दाखेरि होइन त्यो दुध चाहिँ सबै त्यही गोथीले नै खाइसकेको हुन्छ है, खाइसकेको हुन्छ। अनि तैँले भने नि त काम सबै मैले गरेँ भनेर जिउमा कमजोर भयो त्यही भएर मैले सबै खाइदिएको भनेर भनिदिन्छ होइन। त्यत्रो दुध एक्लै खान्छ त्यसले। अनि राति हुन्छ, राति भइसकेपछि अब जुठेको आमा र शकुन्तला जान्छ त्यो गाउँको कुरौटे भनौँ त होइन छ होइन घरमा। अनि गइसकेपछि अब तिमी पनि हाम्रै पक्षमा आउनुपर्छ भनेर त्यहाँ भनिएको छ। तर त्यो अन्टी पनि सहमत हुन्छ होइन। सहमत भइसकेपछि यता सबैजना बिहान हुन्छ, बिहान भएपछि पँधेरोमा पानी लिन सबैजना गएको हुन्छ। त्यही बेला शकुन्तला पनि गएको हुन्छ होइन। शकुन्तला अनि जुठेको आमा सबैजना भेला भइसकेको हुन्छ त्यहाँनिर पानी लिनुको लागि। अनि शकुन्तलाले भन्छ तिमीले मलाई सहयोग गर्नु पऱ्यो, गाउँको सबैजना परिवर्तनको लागि मसँग समर्थन छ, तिमीले पनि मलाई सहयोग गर्नु पऱ्यो। के सहयोग गर्नु पऱ्यो भनेर मनमायाले भन्छ होइन। मलाई तिमीले चाहिँ तिम्रो घर र जिमल साहब घरमा के के कुरा हुन्छ जिमल साहबहरूको सबै ल्याएर मलाई सुनाउनु पऱ्यो भन्छ होइन। त्यही बेला श्रीधर आइपुग्छ माथि, मैले पढाउनु अब यहाँ पँधेरोमा पढाइरहनु पर्दैन, मैले पढाउन छोरीलाई स्कुलतिर भर्ना गरेको छु, यस्तो यस्तो कुरा गर्छ होइन। अनि यस्तो कुरा गरिसकेपछि यता हामी अर्को सिनमा चाहिँ देख्न सक्छौँ। अब अर्कोमा चाहिँ डाँडामा, एउटा डाँडामा चाहिँ श्रीधर र जिमल साहब अनि तोपे चाहिँ यहाँ भेटिरहेको हुन्छ। अनि भेटिराख्दाखेरि तिनीहरूले कुरा गर्छ, के कुरा के हो भनेर भन्छ होइन। शकुन्तलाले यस्तो यस्तो कुरा गरिरहेछ हजुर भनेर सुनाइदिन्छ। अनि हिजो बेलुका म बाटोमा हिँड्दै थिएँ हजुर, त्यो चाउरी कर्नल फुक्न जाँदै रहेछ, अनि मैले त्यसलाई त्यसको कर्नल सर्नल फुक्ने होइन भनेर मार झपार्दै अनि कार्कीलाई नि त्यहाँनिर बाँधेर राखेको थिएँ होइन। त्यो सबै सम्झिन्छ क्या होइन, बाँधेर राखेको हुँदो रहेछ, मानेले अब थर्के थर्के गरे हुँदो रहेछ होइन। अनि मार झपार्दै थियो, त्यो कर्नल फुक्यो नि त्यसले भनेछ होइन। अनि भन्दै थियो होइन। त्यही बेला शकुन्तलाले सुनिरहेको हुन्छ, ठिक गर्यो, त्यो कार्कीलाई चाहिँ छोडिदियो, अब त्यो आफै म पछि पछि ल्याएर आउँछ। अब त्यो शकुन्तलाले चाहिँ यो एरिया होइन संसारबाटै त्यसलाई बिदा गराइदिए तोपेर श्रीधरलाई हराउँछ। अनि दुईजनाले हुन्छ हजुर भन्छ। यो कुरा चाहिँ शकुन्तलाले के अरे सुनिरहेको हुन्छ है। यतिमा अन्त्य छ साथीहरू। यो भागमा चाहिँ शकुन्तलाले परिवर्तन चाहेको थियो भन्दाखेरि भिलेनको रूपमा पहिल्यैदेखि नै जिमल साहबहरूको अब शासन चाहिँ टुट्ने हो भनेर, टुट्ने भयो भनेर सुरक्षाको लागि प्रतिरोध गरिरहेको छ जिमल साहबहरूले होइन। योभन्दा पछिल्लो भागमा के होला? अब के शकुन्तलाको जिन्दगी धरापमै होला? साँच्चै मेरो विचारमा चाहिँ यो परिवर्तन आउँदैन, परिवर्तन यो जुठेमा कहिले पनि आउँदैन जस्तो लाग्छ मलाई। यो जातीय विरुद्ध, यो शासन विरुद्ध परिवर्तन चाहिँ आउँदैन, तर पनि आउला आउला जस्तो हुन्छ होइन। पहिला पनि यस्तै भएको थियो, फेरि पनि यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि सँगैको बेल आइकन पनि क्लिक गरिदिनु होला। लाइक सेयर कमेन्ट त तपाईँहरूले गर्नु नै हुन्छ। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको लाइकले, तपाईँहरूको कमेन्टले नै मेरो आत्मबल बढ्ने गर्दछ साथीहरू। त्यही भएर अनिवार्य रूपमा लाइक र कमेन्ट गरिदिनुहोस् है, अनि सेयर पनि। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्।